21 गते हुन गइरहेको चुनावको जनसभामा छौँ र यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू र अतिथिज्यूहरू र सँगसँगै यहाँ उपस्थित हुनुभएको सम्पूर्ण अग्रज दाइ दिदी र मेरो साथीहरूमा मेरो क्रान्तिकारी अभिवादन। अहिले समाजमा एउटा लहर चलेको छ, अब नयाँलाई मौका दिनुपर्छ, पुराना सबैलाई हटाउनुपर्छ। तर हामीले शान्त भएर सोच्नुपर्छ कि के नयाँ अनुहार मात्र आउँदाखेरि देश बदलिन्छ त? के केवल पार्टीको नाम नयाँ हुँदा विकास स्वात्त हुन्छ? हामीले बुझ्नुपर्छ कहिले नयाँ वा पार्टी कहिले नयाँ वा पुरानो हुँदैन। पार्टीलाई नयाँ बनाउने भनेको कुरा यसको विचार, सिद्धान्त र घोषणापत्रले हो। यदि विचार पुरानो, प्रतिक्रियावादी र जनविरोधी छ भने पार्टी जति नै नयाँ भए पनि त्यसलाई परिवर्तन ल्याउन सक्दैन। तर यदि विचार वैज्ञानिक, वर्गीय र जनपक्षीय छ भने त्यो पार्टी सधैँ नै नयाँ हुन्छ। त्यस अर्थमा नेमकिपा विचारले र सिद्धान्तले नयाँ छ, परिपक्व छ र जनपक्षीय छ। नेमकिपा सधैँ देशको स्रोत साधन राष्ट्रियकरणको पक्षमा आवाज उठाउँदै आइरहेको छ। स्वतन्त्र बजारको अन्ध समर्थन नेपाल मजदुर किसान पार्टीले कहिले गरेको छैन। नेपाल जस्तो सानो विकासोन्मुख देशमा यदि पानी, बिजुली, वन, उद्योग जस्ता राष्ट्रिय सम्पत्ति निजीको हातमा सुम्पियो भने के हुन्छ? केही सीमित व्यापारी र पुँजीपतिहरू धनी हुन्छ भने हामी जस्ता गरिब जनताहरूको आर्थिक उन्नति कहिले हुन सक्दैन। देशमा बेरोजगारी बढ्छ र राष्ट्रिय सम्पत्तिमा विदेशीको प्रभावसम्म पनि पर्न जान्छ। अझ स्पष्ट बनाउँदा नेपाली काङ्ग्रेस र एमाले मिश्रित अर्थतन्त्रको कुरा गर्छ, रासोपा पनि यस्तै उदारवादी नीतिको कुरा गर्छ, तर व्यवहारमा यी सबै नीति केवल पुँजीपतिहरूको हितमा मात्र काम गर्छन्। गरिब र कामदार वर्गको आर्थिक उन्नति कहिले हुँदैन यस्तो नीतिबाट। त्यसैले हामीले शिक्षा र स्वास्थ्य, त्यसको उदाहरण हामीले शिक्षा र स्वास्थ्यको क्षेत्रमा देख्न सक्छौँ। शिक्षामा निजी स्कुलहरू खोल्यो, निजी विद्या कलेजहरू खोल्यो र शिक्षाको शुल्क सधैँ महँगो हुन पुग्यो र शिक्षा शुल्क महँगो भएकै कारणले गरिब जनताका परिवार, गरिब परिवारका छोराछोरीले उच्च शिक्षा हासिल गर्न नसकेर विदेशिनु परेको हामी त्यो तथ्यबाट यथावत नै छौँ। त्यसै गरी स्वास्थ्यमा पनि निजी अस्पतालहरू खोलियो, निजी अस्पतालले सेवा शुल्क भनेर महँगो शुल्कहरू लिन थाल्छन् र ग्रामीण र गरिब वर्ग स्वास्थ्य सेवाबाट पहुँचबाट टाढिनु परेकोले उनीहरू मर्न बाध्यसम्म पनि हुन पुगेको छ। त्यसैले शब्दमा मात्र परिवर्तन होइन, नेमकिपाको सिद्धान्त स्पष्ट छ, देशको स्रोत साधन शिक्षा र स्वास्थ्य जनताको लागि हुनुपर्छ भनेर नेमकिपाले सधैँ अडान लिइरहेको छ। यस कारणले हामीले नेपाल मजदुर किसान पार्टीलाई भोट हाल्नुपर्छ। र नेपाल मजदुर किसान पार्टीले भने जस्तै देशको स्रोत साधनहरू राष्ट्रियकरण भयो भने के हुन्छ त? देशको स्रोत देशैमा रहन्छ, लाभ राज्य मार्फत जनताको सेवामा प्रयोग हुन्छ। अहिले हामीले हेर्ने हो भने शिक्षा, स्वास्थ्य जस्ता अत्याधिक एकदमै चाहिने अधिकारहरूमा एकदमै लगानी कम भइरहेको छ र यदि यस्तो कुराहरू राष्ट्रियकरण भयो भने शिक्षा, स्वास्थ्य र पूर्वाधारमा लगानी बढ्छ, देशको अर्थतन्त्र आत्मनिर्भर हुन थाल्छ। नेपालको सन्दर्भमा राष्ट्रियकरण भनेको विकासलाई रोक्नु होइन, बरु समतामूलक विकासको आधार तयार पार्नु हो। नेपाल मजदुर किसान पार्टी सधैँ भनिरहेको छ, शिक्षा र स्वास्थ्य अधिकार हो, यसलाई व्यापार गर्न पाइँदैन। नेमकिपा सधैँ निःशुल्क शिक्षा र निःशुल्क स्वास्थ्यको सेवाको पक्षमा उभिएको छ। यदि शिक्षा पैसावालाको पहुँचमा मात्र सीमित भयो भने समाज कहिले सम्मान हुन सक्दैन। गरिब परिवारका छोराछोरीले शिक्षा लिन नसक्ने अवस्था भयो भने त्यहाँ सामाजिक अन्याय हुन्छ। नेपाल मजदुर किसान पार्टीको स्पष्ट अडान छ, कामदार वर्ग होस् या धनी वर्ग होस्, सबैलाई समान शैक्षिक अवसर हुनुपर्छ। शिक्षा अवसर बराबरीको माध्यम हो, विभाजनको होइन। यसै सन्दर्भमा नेपाल मजदुर किसान पार्टीले सधैँ खोप विश्वविद्यालयको पक्षमा आवाज उठाउँदै आइरहेको छ। तर धेरै तथ्यकथित नयाँ र पुराना दलहरू सरकारमा गए, उनीहरू खुलेर भन्छन् खोप विश्वविद्यालय एकदम राम्रो कुरा हो, यसलाई स्वीकृति दिनुपर्छ। तर प्रश्न छ, यदि राम्रो हो भने उहाँहरू सरकारमा जाँदाखेरि हामीलाई अनुमति किन दिनु भएन? किन अहिलेसम्म यस्तो राम्रो कुरालाई अहिलेसम्म रोकिनु भयो?
यसबाट के प्रश्न हुन्छ भने भाषणमा चाहिँ उहाँहरू समर्थन गर्नुहुन्छ तर व्यवहारमा सधैँ अवरोध गर्नुहुन्छ। नेमकिपा भने केवल आश्वासन दिँदैन, समान शैक्षिक अवसरका लागि निरन्तर सङ्घर्ष गर्छ र यो सङ्घर्ष हामीले सदनसम्म पुर्याउनको लागि नेपाल मजदुर किसान पार्टीलाई भोट गर्नुपर्छ। नेपाल मजदुर किसान पार्टीले कहिले जातीय कुरा गर्दैन, नेपाल मजदुर किसान पार्टीले वर्गीय कुरा गर्छ। यहाँ समस्या जातीय होइन, समस्या वर्गको हो। काम गर्ने वर्ग, मजदुर, किसान वा निम्न आय वर्ग, यिनको अधिकारको प्रश्न उठाउनु नै सच्चा राजनीति हो। नेमकिपाले सधैँ कामदार वर्गको अधिकारको पक्षमा आवाज उठाउँदै आइरहेको छ। श्रम अनुसारको ज्याला, श्रमिक अधिकार, सामाजिक सुरक्षा यी मुद्दाहरूलाई प्राथमिकतामा राखेको छ र यी मुद्दाहरूलाई सधैँ सदनमा पनि बोलिरहेको छ र यस कारणले पनि हामीले नेपाल मजदुर किसान पार्टीलाई भोट हाल्नुपर्छ। आज धेरै तथाकथित नयाँ र पुराना दलहरू ठुला नारा लाउँछन्, महिला सशक्तिकरण, तर निर्वाचन आयोगले स्पष्ट रूपमा भनेको छ कि कम्तीमा 33% महिला प्रतिनिधित्व हुनुपर्छ। तर त्यही दलहरूले व्यवहारमा जम्मा 6 देखि 12% सम्मको महिला उम्मेदवारको उठाएका छन्। यो नारा र व्यवहार बीचको अन्तर हो। यसले सिधा सिधा जनतालाई भ्रममा राखेको छ भन्ने पुष्टि हुन्छ। तर जहाँ 33% भनिएको छ त्यहाँ नेपाल मजदुर किसान पार्टीले 45% महिला प्रतिनिधि उम्मेदवारका रूपमा उठाएको छ। यसबाट स्पष्ट हुन्छ ती तथाकथित नयाँ र पुराना दलहरू नाममा फरक भए पनि चरित्रमा उस्तै हुन्। नारा चर्को हुन्छ तर कहिले पनि कार्यान्वयनमा आउँदैन। नेमकिपा भने नारामा होइन, व्यवहारमा विश्वास गर्छ। नेमकिपा सधैँ भन्छ राजनीतिक चेतना जरादेखि नै बढाउनुपर्छ। किनभने सचेत नागरिक नै सशक्त लोकतन्त्रको आधार हो। जब जनता राजनीतिक रूपमा सचेत हुन्छ तब उनीहरू प्रश्न गर्न सिक्छन्, आलोचनात्मक सोचको विकास हुन्छ उनीहरूमा, दीर्घकालीन सोच बढ्छ र नेताहरूलाई जवाफदाही बनाउन बाध्य गर्छन्। आजको पुस्ताहरू हेर्नुहोस् न, उनीहरूलाई विदेशी फुटबलको इतिहास, प्रतिस्पर्धा र तथ्य सबै थाहा हुन्छ, तर हाम्रो आफ्नै देशको इतिहास, यहाँ भएका सङ्घर्ष, वर्गीय आन्दोलन बारेमा धेरैलाई थाहा छैन। किनभने न त यो विषय सामाजिक सञ्जालमा प्राथमिकताका साथ आउँछ, न त यसलाई पाठ्यक्रममा पर्याप्त स्थान दिएको छ। तर जब युवाले आफ्नो इतिहास र वर्गलाई चिन्छ त्यसपछि मात्र उसले आफ्नो वर्गको प्रतिनिधित्व गर्ने पार्टी सही रूपमा रोज्न सक्छ र त्यो वर्गीय प्रतिनिधित्व गर्ने पार्टी नेपाल मजदुर किसान पार्टी नै हो। त्यसैले पनि हामीले हाम्रो वर्गीय आवाज उठाउनलाई, हाम्रो आवाज सदनसम्म पुर्याउनको लागि नेपाल मजदुर किसान पार्टीमा भोट हाल्नुपर्छ। राजनीतिक चेतना बिना लोकतन्त्र केवल मतदानमा मात्र सीमित हुन्छ। चेतना सहितको लोकतन्त्र भनेको निरन्तर निगरानी र सहभागिता हो र नेपाल मजदुर किसान पार्टीले सधैँ जनताको राजनीतिक चेतना स्तर बढाउने कार्यक्रमहरू अगाडि बढाउँदै जनताको राजनीतिक चेतना स्तरहरू बढाउँदै आइरहेको छ। नेपाल मजदुर किसान पार्टी सधैँ सडकदेखि सदनसम्म उठाउँदै आइरहेको छ। भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। नेमकिपा सधैँ विरोधको लागि मात्र विरोध गर्दैन, पहिले देशको समस्याहरू उठाउनुपर्छ अनि बाहिरी हस्तक्षेपहरूको विरोध गर्नुपर्छ भन्नेहरू धेरै छन् यहाँ। तर समस्या भनेको जहाँ जहिले जसरी पनि आउन सक्छ। नेमकिपा दीर्घकालीन सोच राख्छ, जहाँ समस्या कहिले जहिले कतैबाट पनि आउन सक्छ भन्ने सोच राख्छ। देशको स्वाधीनतालाई पहिलो स्थानमा राख्छ। त्यसैले नेमकिपा सधैँ आएको राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दामा आवाज उठाउँदै आइरहेको छ, जनतालाई सचेत बनाउँदै आइरहेको छ। तर नयाँ र पुराना दलहरू न त सीमा अतिक्रमणको विषयमा सदनमा आवाज उठाउन सके, न त अमेरिकी साम्राज्यवाद विरुद्ध आफ्नो विचार राख्न सके। यसले के प्रमाणित गर्छ भने कि उहाँहरूमा दीर्घकालीन सोच छैन, कि त उहाँहरूको मालिक एउटै हो, मालिकको विरोध गर्न नसकेको कारणले उहाँहरूले आफ्नो आवाज उठाउन नसकेको हो। जसरी अहिले नयाँ पार्टीका एउटा सांसदले पहिला संसदमा के भनेका थिए भनेदेखि मुन्रो नीतिको अनुसार जसरी अमेरिकाले उत्तर अमेरिका र ल्याटिन अमेरिकाको देशहरूमा आफ्नो स्वामित्व जताउन पाउँछ, त्यसरी नै अहिले साउथ एसियामा भनेको इन्डिया चाहिँ एकदमै राइजिङ पावरमा आउँदैछ र इन्डिया अहिले राइजिङ पावरमा आइरहेको भएकोले हामीले यसलाई साउथ एसियन मुन्रो डक्टरिनको रूपमा लिनुपर्छ। हामीले यसमा राष्ट्रवादको कुरा ल्याउनु हुँदैन भन्ने जस्तो राष्ट्रघाती कुराहरू पनि संसदमा उठाएका थिए। यसबाट प्रष्ट हुन्छ कि नयाँ र पुराना दलहरू दुवै विदेशी शक्तिवादको आडमा चलिरहेको छ। यहाँ के भाष्य सिर्जना गरेको छ भने नेमकिपा सधैँ प्रतिपक्षमा बस्छ, यदि सरकारमा गएको भए विकास हुन्थ्यो। तर हामीले के बुझ्नुपर्छ भने यो संसदीय निर्वाचन हो। संसदको मुख्य काम सरकार चलाउनु होइन, कानुन निर्माण गर्नु हो, संशोधन गर्नु हो। संसदमा सशक्त र सच्चा प्रतिपक्ष हुनु एकदमै आवश्यक छ। यदि प्रतिपक्ष कमजोर भयो भने गलत कानुन, नागरिकता विधेयक र एमसिसी जस्ता गलत कानुनहरू पास हुन्छ, सरकार एकदमै निरङ्कुश हुन्छ र भ्रष्टाचार पनि बढ्छ। तर त्यही ठाउँमा सच्चा प्रतिपक्षले के गर्छ भने सरकारलाई सधैँ प्रश्न गर्छ, जनताको आवाज संसदसम्म पुर्याउँछ, गलत नीतिको विरोध गर्छ भने यदि त्यो नीति जनपक्षीय छ भने त्यो नीतिलाई सुधारसहित अगाडि बढाउँछ। त्यसैले प्रतिपक्षमा हुनु कमजोरी होइन। यदि त्यो प्रतिपक्ष नेपाल मजदुर किसान पार्टी जस्तो सिद्धान्तनिष्ठ छ भने त्यो प्रजातन्त्रलाई बलियो बनाउने आधार हो। अहिले नेपाल मजदुर किसान पार्टीमाथि सधैँ एउटा गलत आरोप लगाइरहेका छन्। नेपाल मजदुर किसान पार्टी सधैँ विरोधको लागि मात्र विरोध गर्छन्, तर हामीले गम्भीर भएर सोच्नुपर्छ के साँच्चै नेपाल मजदुर किसान पार्टी विरोधको लागि मात्र विरोध गर्छन् त? नेपाल मजदुर किसान पार्टीले सधैँ आफ्नो राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयमा स्पष्ट अडान राखेको छ। सधैँ आफ्नो राष्ट्रिय र अन्तर्राष्ट्रिय।